नमस्कार, सुधा's टक सो STS मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म डाक्टर सुधा शर्मा। आज मेरा लागि एकदम खुसीको दिन, फागुन 20 गते 2007 सालमा प्रजातन्त्रको सुनौलो मिरमिरे बिहानीसँगै नेपालमा सबैभन्दा पहिलो गैर सरकारी संस्थाका रूपमा स्थापना भएको नेपाल चिकित्सक सङ्घ आज 75 वर्ष पुगेको दिन, 74 वर्ष पुरा गरी 75 वर्ष भएको छ। यो खुसियालीको दिनमा नेपाल चिकित्सक सङ्घले एउटा भव्य समारोहको आयोजना गरेको थियो, जसमा वरिष्ठ चिकित्सक प्राध्यापक मणिन्द्र रञ्जन बरालले सङ्घको इतिहास र सङ्घका आगामी दिनमा भएका चुनौतीहरू र ती चुनौतीको सामना गर्नलाई कसरी हामी तयार बस्ने भन्ने विषयमा आफ्ना मन्तव्य राख्नुभएको थियो भनेदेखि डाक्टर विजय शर्माद्वारा लिखित पुस्तक Clinical and Practical Guide for Graduates and Postgraduates in Surgery भन्ने किताबको पनि सङ्घका अध्यक्ष अनिल विक्रम कार्कीद्वारा विमोचन गरिएको थियो। दोस्रो सत्रमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भयो, जसमा सम्माननीय राष्ट्रपति लगायत माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूको आतिथ्य पनि रह्यो र उहाँहरूको मन्तव्य निकै गहकिलो थियो, किनभने नेपालका स्वास्थ्य क्षेत्रमा रहेका चुनौतीलाई सामना गर्नलाई र खास गरी स्वास्थ्यकर्मीले भोग्नु परेका पीडा, असुरक्षा र काम गर्ने वातावरण अप्ठ्यारो परिस्थितिमा गाउँठाउँमा जुझेर काम गरिरहेका स्वास्थ्यकर्मीप्रति उहाँहरूले निकै सराहना व्यक्त गर्नुभयो र आगामी दिनमा उहाँहरूको कमी कमजोरी अप्ठ्याराहरू हटाउनलाई मन्त्रालयले कसरी काम गरिराखेको छ भन्ने विषयमा पनि प्रकाश पार्नुभयो। यसले गर्दा चिकित्सकहरू निकै नै उत्प्रेरित भएका छन्। साथै वरिष्ठ पाँचजना चिकित्सकहरू सर्वश्री doctor Gaurishankar Lal Das, doctor Mrigendraraj Pandey, doctor Dineshnath Gangol, doctor DB Karki र डाक्टर सरस्वती पाध्यलाई सम्मान समेत गरिएको थियो र यङ साइन्टिस्टहरूले लेखेको कार्यपत्रलाई पनि अनर गरिएको थियो। साथै सङ्घको स्मारिका पनि विमोचन गरिएको थियो। यसरी यो भव्य रूपमा मनाएको कार्यक्रमबाट हामीले लिन सक्ने शिक्षा के हो भनेदेखि चिकित्सकहरूलाई काम गर्न धेरै चुनौतीपूर्ण छ। नेपालमा स्वास्थ्य क्षेत्रले ठुलो फड्को मारेको छ। स्वास्थ्य सेवाहरू राम्रोसँग उपलब्ध हुन थालेका छन्। दूरदराजका गाउँठाउँमा पनि सेवाहरू उपलब्ध छन्, तर सेवा प्रवाह गर्ने ती हातहरू, ती मनहरू, ती व्यक्तिहरू दुखी छन्, किनभने धेरै गाह्रो छ काम गर्न। हाम्रो समाजले उनीहरूलाई सुरक्षित वातावरण दिन सकेको छैन। त्यसैले कसरी सुरक्षाको प्रत्याभूति दिने भन्ने एउटातिर ठुलो चुनौती छ भने अर्कोतिर देशको सेवा गर्नलाई भनेर तयार भएका चिकित्सकहरू देशमा बस्न सक्ने वातावरण नदेखेर क्रमशः विदेशमा गइराखेको अवस्था छ। त्यसले गर्दा आजको समारोहको थिम नै नेपालका लागि नेपाली चिकित्सक भन्ने थियो र हाम्रो समाजले पनि कसरी चिकित्सकहरूलाई काम गर्ने वातावरण राम्रो बनाइदिने भन्नेमा मनन गर्न अति नै आवश्यक छ। यसका साथसाथै चिकित्सकहरूले पनि आफ्नो कर्तव्यमा कर्तव्यनिष्ठ भएर एकदम दिलो ज्यानले, सेवा भावले नेपाली जनतालाई सेवा दिइराखेका पनि छन्, तर कतिपय ठाउँमा अलिकति सेवाभावको भावना कम भएको हो कि र जनगुनासोलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने कुराहरू पनि छन्। त्यस्तालाई पनि हामी कसरी सम्बोधन गर्ने र नेपाली जनताको स्वास्थ्य रक्षाको लागि अग्रणी भूमिका कसरी खेल्ने भन्ने विषय पनि आजको विषय महत्त्वपूर्ण रह्यो, जसको बारेमा त्यहाँ छलफलहरू भए। यी सबै गर्दाखेरि म एउटा सङ्घको, चिकित्सक सङ्घको पूर्व अध्यक्षको हैसियतमा धेरै नै खुसी छु र हाम्रो सङ्घ एकदम सकारात्मक दिशातिर उन्मुख छ। धेरै प्रगतिहरू भएका छन् डाक्टरहरूको हकहितमा र सर्वसाधारण बिरामीहरूको हकहितमा। मेडिकल काउन्सिलको स्थापनामा समेत नेपाल चिकित्सक सङ्घले भूमिका खेलेर अहिले मेडिकल काउन्सिलले बिरामीहरूको हकहितमा र स्वास्थ्यको सेवाको गुणस्तर राम्रो गर्नमा धेरै राम्रो गरिरहेको छ। यी लगायत विभिन्न नेतृत्वदायी भूमिकामा र नेपालको जनआन्दोलन लाई सफल पार्नमा पनि नेपाल चिकित्सक सङ्घले नेतृत्वदायी भूमिका लिएको थियो। यति भन्न पाउँदा आजको यस पावन अवसरमा म साह्रै नै गौरवान्वित भएको छु र यहाँहरू सबैमा म पुनः एकपटक सादर नमस्कार अभिवादन गर्दै मैले त्यो आजको समारोहमा सानो सानो क्लिप्सहरू लिएको थिएँ र केही साथीहरूसँग उनीहरूको भनाइ पनि मैले रेकर्ड गरेको थिएँ। यो सबै राखेर आजको समारोहको एउटा विशिष्ट दिनलाई सम्झना योग्य बनाउनलाई यहाँहरूको अगाडि राख्दैछु।
नेपाल मेडिकल एसोसिएसनले राम्रो काम गरिराखेको छ।
नेपाल चिकित्सक सङ्घको स्थापनाको 75औं वर्षलाई चाहिँ हामीले एउटा मेमोरेबल बनाउनुपर्छ र यो ऐतिहासिक घडीलाई हामीले चाहिँ सेलिब्रेट गर्नुपर्छ भनेर आजको कार्यक्रम हामीले राखेका हौँ। र मूलभूत यो कार्यक्रमलाई हामीले नेपालको लागि नेपाली चिकित्सक भनेर नारा दिएका छौँ। र यो नारा किन सान्दर्भिक भएको छ भन्दा अहिले हामी चाहिँ धेरै नेपाली चिकित्सकहरू विदेश जुन परिपाटी छ र नेपालमा चिकित्सकहरूको जुन समस्यामा सरकारहरूले जुन नजरअन्दाज गरिरहेको र नेपाल बस्न नसक्ने जुन सुरक्षाका कारणले, आर्थिक सुरक्षाका कारणले, सामाजिक सुरक्षाका कारणले, मानसिक सुरक्षाका कारणले र राजनीतिक र नीतिगत सुरक्षाका कारणले जुन विदेशी नै परिपाटी छ यसलाई रोक्न ध्यान दिनुपर्छ भनेर यो नारा गरेका हौँ। र आज हामीले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको हातबाट अहिले अग्रज चिकित्सकहरू जसले चाहिँ नेपालको चिकित्सा क्षेत्रलाई अतुलनीय योगदान दिएर आजको स्थितिसम्म पुर्याउनु भएको छ र उहाँहरूले नेपालमा बसेर नेपाली चिकित्सकले एउटा योगदान दिन सक्छ भन्ने जुन चरितार्थ गर्नुभएको छ उहाँहरूलाई सम्मान पनि गर्ने योजना गरेका छौँ। र 75 वर्ष नेपाल चिकित्सक सङ्घको इतिहासलाई चाहिँ हामी आज लोकार्पण पनि गर्दैछौँ।
इमर्जेन्सी पर्दाखेरि होस् या नहुँदाखेरि होस्, यो मेडिकल एसोसिएसनले आफ्नो सहयोग गरिराखेको छ। अब अहिले चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ क्वालिटी कन्ट्रोलमा चाहिँ धेरै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अहिले नेपालमा प्रशस्त मेडिकल कलेज खुलेका छन्, पोस्ट ग्रेजुएसन सुपर स्पेसलाइजेसनसम्म भइरहेको छ। तिनीहरूको क्वालिटीमा चाहिँ नेपाल मेडिकल एसोसिएसनले इन्ट्रेस्ट लिनुपर्छ।
नेपाल मेडिकल एसोसिएसनले चिकित्सकको हक हितको लागि एकदम राम्रो काम गरिरहेको छ। मन्त्रालय सधैँभरि नेपाल मेडिकल एसोसिएसनसँग मिलेर काम गर्नको लागि तयार छ र हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु।
आजको जुन दिवस हामीहरू मनाइरहेका छौँ यसलाई म एउटा ऐतिहासिक दिवस भन्छु, किनभनेदेखि एउटा संस्थाले हामी जस्ता सबै सहभागी, सहयोगी र मेम्बरहरूलाई लिएर 75 वर्षको इतिहास पार गर्नु र यो स्थानसम्म ल्याइ पुर्याउनु भनेको अलिकति त थोरै आध्यात्मिक कुरा गर्ने हो भने यो भगवत कृपा पनि हो। सबै चिज जुटेर यहाँसम्म आइपुगेको छ। यसले आफ्ना धेरै नै अवरोह विरोहहरू बावजुद पनि धेरै नै घटनाक्रममा यो सामेल भएर यसले आफ्नो अस्तित्व एकदम निडर हिसाबले अगाडि बढेको हुनाले यसैमाथि सबैको आस्था छ। म यसको उत्तरोत्तर प्रगति पनि कामना गर्छु।
जुन एनएमए सधैँभरि आफ्नो हक हितको लागि नै आवाज उठाइरहेको हुन्छ र यस आवाजमा आवाज थप्ने काम महिला चिकित्सकहरूको पनि योगदान छ। त्यसमा मलाई नाम भन्न मन लाग्छ डाक्टर सुधा शर्मा। उहाँले महिला चिकित्सक भएर नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि भइसक्नुभयो।
अब नेपाल चिकित्सक सङ्घले आफ्नो स्थापना दिवसको 75औं दिन आज मनाइरहँदा मलाई खुसी लागेको छ।
नमस्ते, म डाक्टर रोशनी भण्डारी। म चाहिँ यहाँहरू सबैजना ठुलो ठुलो डाक्टरहरूको मध्येमा बस्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। It's been a great opportunity to know everyone and learn from them.
सङ्घको स्थापना दिवस उपलक्ष्यमा मेरो किताब जुन यहाँ देखाइएको छ त्यसको विमोचन गरेकोमा अत्यधिक हर्षित छु। नेपाल चिकित्सक सङ्घले शैक्षिक कार्यक्रमहरूलाई सपोर्ट गर्दै आएको छ। आगामी दिनमा यसले अरू अरू भव्य रूपमा स्थापना दिवस विविध कार्यक्रमसहित मनाओस्, यही मेरो शुभेच्छा छ। धन्यवाद।
It's a great pleasure and delightment for all the NMA members to be gathered here in this occasion of 75th birthday of Nepal Medical Association. I still remember taking the membership long time back, and my number was like around in the 3 digits. I think there's so many being awarded today, and I give congratulations to all of the awardees. I hope this will be a building stone for our organization. We welcome all young juniors and also respectful seniors. Have a good time and let's blast on this day.
75औं नेपाली चिकित्सक दिवसको शुभ उपलक्ष्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सम्पूर्ण नेपाली चिकित्सकहरू जो अझ यस देशमै न्यूनतम सेवा र सुविधाका बावजुद पनि 24 घण्टा खटेर सार्वभौम सत्ता नेपाली नागरिकको लागि चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न खटिरहनु भएको छ। यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
र यहाँहरूले पनि कसरी डाक्टरहरू जनउत्तरदायी बन्न सक्छन् र कसरी समाज डाक्टरलाई सुरक्षा दिन सक्छ यस विषयमा निश्चय नै पनि चर्चा गर्नुहुनेछ र आगामी दिनमा हामी सबैजना मिलेर नेपालको स्वास्थ्य क्षेत्रलाई नै अगाडि बढाउन सक्रिय योगदान गर्न सकौँ भन्ने अनुरोधका साथ यो सानो भिडियो यहीँ अन्त गर्छु। हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।